Hello everyone, let's welcome छ यहाँहरू सबैजनालाई मेरो भिडियोमा। धेरैजना साथीहरूले चाहिँ मैले पोस्ट गरिरहँदाखेरि फेसबुक मोनिटाइज कसरी गर्ने, कसरी गर्ने भनेर धेरैवटा म्यासेज अहिले पनि आइरहेछ। भर्खरै विनोद सेन्चुरीजीले कसरी गर्ने भनेर म्यासेज गरिरहनु भएको छ। पहिलो कुरा चाहिँ फेसबुक मोनिटाइज गर्नको लागि हजुरहरूले हाम्रो फेसबुकलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि नर्मल्ली छ भने यसरी तपाईँको चाहिँ प्रोफेसनल ड्यासबोर्डमा लानु पर्यो है। अब यो लान आउँदैन भने मैले अर्को एउटा भिडियो पनि बनाउँछु तपाईँहरूलाई। अर्को कुरा चाहिँ धेरैजना साथीहरूको प्रश्न चाहिँ कति फलोवर्स पुगेको व्यक्तिले चाहिँ मोनिटाइज गर्न सक्छ भन्ने खालको प्रश्नहरू छ। मोनिटाइज गर्नको लागि यति नै फलोवर्स पुग्नुपर्छ भन्ने छैन, 500 भए पनि हुन्छ, 1500 भए पनि हुन्छ। तर त्यसको लागि चाहिँ हामीले इन्गेजमेन्ट भन्ने शब्द हुन्छ, त्यो इन्गेजमेन्टहरू चाहिँ हामीले के गर्नु, बढाउनु पर्ने हुन्छ। यसको मतलब फेसबुकले दिएको फिचरहरू होइन, तपाईँको चाहिँ फोटो अपलोड गर्ने, लाइभ गर्ने, स्ट्याटस लेख्ने भन्ने कुराहरू छन्, तिनीहरू चाहिँ हामीले डेली गरिरह्यो भने चाहिँ तपाईँलाई चाहिँ होइन मोनिटाइजेसन तपाईँको चाहिँ सेटअप दिन्छ। यसको मतलब कन्टेन्ट मोनिटाइजेसन भन्ने एउटा सेटअप हुन्छ, त्यो दिन्छ। त्यो सेटअप गरेपछि हामीले सजिलै हाम्रो के चाहिँ फेसबुक चाहिँ मोनिटाइज गर्न सकिन्छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि हरेक दिन हामीले चाहिँ के गर्नु पर्यो त, फोटो अपलोड होइन, स्ट्याटसहरू भयो होइन, फेसबुकले दिएका फिचरहरूलाई युज गर्नु पर्यो क्या है त। त्यही हिसाबले गर्दाखेरि अब कसरी गर्ने त भन्ने कुरा हुन्छ। मेन कुरा पहिलो कुरा चाहिँ हामीले मोनिटाइज गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँ प्रोफेसनल ड्यासबोर्डमा लाने, अनि यसरी लगेपछि तपाईँको यसो होममा देखाउँछ। अब मेरो चाहिँ अलरेडी भइसकेको छ है। तपाईँले के गर्ने भन्दाखेरि सिधै हामी कन्टेन्ट होइन तपाईँको चाहिँ मोनिटाइजेसनमा जाने। मोनिटाइजेसनमा गइसकेपछि यो चाहिँ मेरो अलरेडी भइसकेको छ साथीहरू। हजुरहरूको चाहिँ यो नयाँ आइडी बनाउनु साथीहरू, यो कन्टेन्ट मोनिटाइजेसन भन्ने शब्द चाहिँ यहाँ मैले क्लिक गरिरहेको हुन्छु, यो चाहिँ तपाईँकोमा दिइरहेको हुँदैन। यो चाहिँ तल अप्सनमा not yet available भन्ने मन तल मुनि दिएको हुन्छ। यसमा चाहिँ तपाईँले के गर्नु पर्यो त, कन्टेन्ट मोनिटाइजेसन गराउनको निमित्त तपाईँले अघि मैले भने चाहिँ इन्गेजमेन्ट बढाउनु पऱ्यो। इन्गेजमेन्ट बढाइसकेपछि तपाईँलाई चाहिँ अटोमेटिक होइन तपाईँको चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर एउटा तपाईँको चाहिँ अटोमेटिक दिन्छ। अनि त्यहाँदेखि हामीले सेटअप गर्ने हो क्या। त्यो सेटअप गरिसकेपछि त्यहाँ त्यो पनि टार्गेट हुन्छ नि तपाईँले होइन, तपाईँले विकली टार्गेटहरू हुन्छ, कति फलोवर्स पुऱ्याउनु पर्ने, कति अपलोड गर्नुपर्ने फोटोहरू, त्यो गरिसकेपछि मात्र हामीले चाहिँ हाम्रो फेसबुक मोनिटाइजेसन हुन्छ है त। यो गर्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एक्टिभ रहनु पर्यो। डेली तपाईँले चाहिँ भिडियोहरू हाल्नु पर्यो, पोस्ट गर्नु पर्यो होइन, इन्गेजमेन्ट बढाउनु पर्यो होइन, अरूको फेसबुकतिर लाइक गराउनु पर्यो, कमेन्ट गर्नु पर्यो, कमेन्ट आएको कुरालाई रिप्लाई दिनु पर्यो। अनि मात्र तपाईँको चाहिँ फेसबुकले तपाईँलाई चाहिँ के दिन्छ त, मोनिटाइजेसन तपाईँको चाहिँ दिन्छ, अथवा तपाईँको चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप दिन्छ। अनि यसरी नै माथि यो युट्युबमा जस्तै मेरो जस्तै यो माथि कन्टेन्ट मोनिटाइजेसन भन्ने तपाईँको चाहिँ रहन्छ। अनि यति रहिसकेपछि हामीले मजाले अर्निङ गर्न सक्छौँ होइन। अनि तपाईँको चाहिँ अब होइन अर्निङ गर्नको लागि पनि एकाउन्टहरू कसरी सेटअप गर्ने भन्ने विषयमा चाहिँ मैले त्यस पछाडि भिडियो बनाउने छु। अहिले चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा मेन चाहिँ कन्टेन्ट मोनिटाइजेसन कसरी ल्याउने होइन भन्ने विषयमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा डेली एक्टिभिटिज गर्नु पर्यो है त हजुरहरू। यो कन्टेन्ट मोनिटाइजेसन चाहिँ कहाँ हुँदो रहेछ त साथीहरू, तल not available भन्दा मुनि हुन्छ। त्यसमा भएको चिजलाई यो माथि ल्याउनु पर्यो। त्यो माथि ल्याउनको लागि हामीले इन्गेजमेन्ट बढाउनु पर्ने हुन्छ है त। Thank you very so much for watching everyone, thank you.